शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
कति राति 1 बजीतिर होला सर?
ठ्याक्कै
सर कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म यही घरमा बस्ने।
यो घरमा? अनि यो के खास के कारणले भएको सर, के थाहा पाउनु?
यो चाहिँ अब बत्ती सर्ट भएर हुनसक्छ कि, बत्ती पसल हो होइन,
यो अब होइन बत्ती पसल हो होइन, यो सँगै अर्को कुन के पसल भयो सर?
यो हार्डवेयर हो।
हार्डवेयर हो। दुइटैमा आग लागि भयो अगाडि पनि पछाडि?
दुइटै क्षेत्र यता ढोका भयो हुनाले पछि यो सटर सिलिन्डर थियो अरे क्या यहाँभित्र
सिलिन्डर भनेपछि सिलिन्डर पनि पड्क्यो होला त्यसमा।
सिलिन्डर पड्केर सटर भत्किएपछि बल्ल थाहा भयो क्या। आगो त कतिखेर लाग्यो लाग्यो, कहिले लाग्ने आगो
ए अनि यहाँको जस पसले चाहिँ कता हुनुहुन्छ?
खै अहिले यतै हुनुहुन्छ।
त्यतै हुनुहुन्छ। लगभग यो दुइटै गर्दाखेरि लगभग कति अनुमानित कति जतिको क्षति भयो सर यहाँ?
अनुमानित त धेरै भएछ क्षति त। अब बत्ती पसलले 20-25 लाख बत्ती पसलकै भयो होला। अब हार्डवेयरको कति भयो?
त्यसपछि हार्डवेयरको होइन? ए भनेपछि 1 बजीतिर आग लागि भइसकेपछि
रातिको 1 बजी।
यो त माथिसम्मै पो लागेछ त है?
ए आगो त धेरै नै पछि। अब तपाईँ दमकल पनि ढिलो आयो कि, दमकल झन्डै 2 बजी बन्द लागिसक्यो दमकल आइपुग्यो।
है दमकल कति बजीतिर आएको छ? भनेपछि 1 घन्टासम्ममा त लगभग यहाँ त निकै क्षति भएछ यहाँ त्यो।
45 मिनट 1 घन्टा लगायो। तर अब राति हुनाले छिटो आयो। अनि दमकल आए पछाडि मात्रै निभ्यो। नभए त मान्छे त कति धेरै थियो होइन, कसैले केही गर्न सक्ने स्थिति छैन।
राति अब यस्तो ठाउँ छ किन अब त्यसमा हामीले गर्न सक्ने त्यो।
ट्याङ्करहरूले पनि तपाईँको निभाउन त कोसिस त गरे होइन, झन् भल्यो।
हजुर ल सर, जानकारीको लागि धन्यवाद सर यहाँलाई। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र टिभी यो हाम्रो च्यानल मार्फत हामीले विभिन्न प्रकारका सामग्री देखाइरहेका छौँ र आज चाहिँ यो जोरपाटी स्थित यो श्री मनोकामना बचत ऋण सहकारी संस्था, यो एउटा हार्डवेयर र सँगै एउटा यो चाहिँ इलेक्ट्रोनिक पसल थियो, यो बत्ती पसल। र राति 1 बजीतिर आगलागी भएको छ र 1 बजीतिर आगलागी भएको यहाँको नजिकै रहेका स्थानीयहरूले थाहा पाउनु भएपछि त्यसपछि दमकललाई खबर गरियो र दमकल आए 1-2 बजीतिर दमकल आएर यो आगलागीलाई नियन्त्रण लिने काम भयो र यहाँभित्रको सम्पूर्ण संरचना ध्वस्त नै भएको हामीले यहाँ देखिरहेका छौँ। यहाँनिर बत्ती पसल थियो र बत्ती पसलको यो अवस्था यहाँले देखिरहनु भएको छ। र यो सँगै हार्डवेयर पसल पनि थियो। अहिले चाहिँ यहाँ प्रहरीले सुरक्षा दिइरहनु भएको छ। विशेष गरी विद्युत सर्किटको कारण आगलागी भएको भन्ने भनाइ छ र यहाँभित्र ग्यास सिलिन्डर पनि भएको र त्यो ग्यास सिलिन्डर पड्किएर अझ आगलागीलाई अझ बढेको भन्ने कुरा पनि यहाँका जो प्रत्यक्षदर्शीहरू हुनुहुन्छ उहाँहरूले बताइरहनु भएको छ। सर, यहाँ बेलुका कति बजी आगलागी भएको थिएछ सर? होइन, अलिकति जानकारी गरिदिनुहोस् न।
हिजो 1 बजेपछि नै हो, 1 बजेतिर थाहा भएको।
1 बजेपछि। यहाँ के को पसल थियो होइन? इलेक्ट्रोनिक्स। ए आगलागी के कारणले भएको सर? केही
साहब आज हाम्रो बौद्ध जाने टोली छुट्याएको छैन।